आसन्न प्रतिनिधि सभा सदस्यका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहनुभएका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली केही दिन यता आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुनुहुन्छ। विभिन्न टोलमा पुगेर स्थानीयसँग भेट गरिरहनुभएका उहाँले मंगलबार दमकको आम्दा अस्पतालको अवलोकन गर्नुभयो। त्यसपछि उहाँ गौरादह नगरपालिकाका विभिन्न टोलमा पुगेर साक्षात्कार गर्नुभएको छ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार झापाको दमक स्थित आम्दा अस्पतालको अवलोकन गर्नुभएको छ। त्यसक्रममा उहाँले अस्पतालले प्रदान गरिरहेको सेवा, भोग्नु परेको समस्या र समाधानका विकल्पहरूबारे छलफल समेत गर्नुभयो। अस्पतालको अवलोकनका लागि पुग्नुभएका पूर्व प्रधानमन्त्री ओलीलाई अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिखर कट्टेलले त्यहाँ भइरहेको पूर्वाधार विकास तथा सेवा प्रवाहका बारेमा जानकारी दिनुभएको थियो। उहाँका अनुसार हाल अस्पताल परिसरमा 3 करोड रुपियाँको लागतमा आइसियु तथा प्रयोगशाला भवन निर्माणको क्रममा छ। आम्दा नेपाललाई अन्तर्राष्ट्रिय समुदायसँग जोड्न तथा सेवा एवं पूर्वाधार विकासमा ओलीले महत्त्वपूर्ण योगदान गर्नुभएको उहाँले बताउनुभयो। सामुदायिक अस्पतालको रूपमा सेवा गरिरहेको आम्दा अस्पताल दमकले पूर्वी नेपालका विभिन्न जिल्लाका बासिन्दालाई सेवा उपलब्ध गराउँदै आएको अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट तथा आम्दा नेपालका सदस्य नवीन ढकालले जानकारी दिनुभयो। अवलोकनका क्रममा ओलीले नागरिकलाई सरल तथा सहज ढंगले स्वास्थ्य सेवा उपलब्ध गराउन आम्दाको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री ओलीलाई आम्दा स्वास्थ्य विज्ञान प्रतिष्ठानका विद्यार्थीहरूले स्वागत गरेका थिए। अस्पतालको अवलोकन पश्चात ओली झापा निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गतको गौरादह नगरपालिकाका विभिन्न वडामा हुने भेटघाटका लागि पुग्नु भएको थियो। सोही क्रममा गौरादह स्थित बालुबथान पुग्दा उहाँलाई ओलीकै कारण आफ्नो गाउँले मुहार फेरेको स्थानीयले बताए। यस्तै झापा क्षेत्र नम्बर 5 मा पर्ने गौरादह नगरपालिकाको पश्चिमी क्षेत्रका बासिन्दाले मोरङसँगको सहज सम्पर्कका लागि झोलुङ्गे पुलको संख्या थप गरिदिन ओली समक्ष माग गरे। स्थानीयवासी एवं मतदाताहरूसँगको भेटका लागि त्यस क्षेत्रमा पुग्नुभएका ओलीलाई उनीहरूले विद्युत, सडक, पूर्वाधार लगायतका सुविधाहरू उल्लेख्य रूपमा प्राप्त भएको भन्दै मोरङ जोड्ने ठाउँ ठाउँमा झोलुङ्गे पुलको संख्या बढाइदिन माग गरेका हुन्। यस्तै झापा र मोरङका बासिन्दालाई समेत लाभ पुग्ने गरी सो स्थानमा अस्पताल सञ्चालनका लागि समेत उनीहरूले माग गरेका छन्। ओलीले मंगलबार गौरादहका बालुबथान, दामुना, चप्रमारी लगायतका विभिन्न बस्तीहरूमा पुगेर स्थानीयसँग भेटघाट गर्नुभएको छ। एमाले अध्यक्ष ओली 2048 साल यता यही क्षेत्रबाट निर्वाचित हुँदै आउनु भएको छ।